Back to our Spotlight series where we get to meet the incredible people behind the Nepal US AI Hackathon and what drives them to support the community. That said, super excited because we have one of our mentors, Bhuwan KC, a senior software engineer at RB Life, joining us today. So, Bhuwan, thank you so much for doing this.
You're welcome. Hello, everyone.
So let's dive right into it and start all the way in the beginning, eh? Can you tell us a little bit about your journey?
Sure.
For example, where did it all begin and how did you end up where you are today?
अब धेरै अगाडि त नजाऊँ होला। युएस आएको चाहिँ 2016मा हो, ब्याचलर्स गर्नलाई युटी आर्लिङटन, यहीँ टेक्सस बेस्ड। अनि सुरुमा चाहिँ I think US आउने प्लान पनि थिएन। I think back in 2016 म चाहिँ पिए त्यो प्रिपरेसन, इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन गरिरहेको थिएँ। अनि साथीहरूले चाहिँ युएस अप्लाई गरेर आएको भएर अनि त्यही लैलैमै I think that changed the decision. अनि त्यसपछि one thing after like another यहाँ आयो। अनि यता युटी अर्लिङटन आउनुको चाहिँ मेन डिसिजन चाहिँ अब स्कलरसिप नै थियो मेन त सुरुमा। अनि मैले चाहिँ मेकानिकल इन्जिनियरिङ गर्न आएको थिएँ। अनि सुरुको एक वर्ष जस्तो मेकानिकल इन्जिनियरिङ पढिसकेपछि चाहिँ सेकेन्ड सेममा I think एउटा क्लास थियो जहाँ चाहिँ सी प्रोग्रामिङ गर्नु पर्ने थियो। अनि त्यहाँबाट चाहिँ अलिकति कोडिङतिर छिरियो। अनि ल यो त झन् रमाइलो हुँदो रहेछ भन्ने जस्तो भयो होइन। तर फेरि अनि अब डबल मेजर गर्नलाई त्यो अलिकति प्रेसर बढी हुने हो कि जस्तो पनि लाग्यो। अनि अब फेरि मेजर स्विच गर्न पनि अलि रिस्की जस्तो लाग्यो। अनि मेकानिकल भन्दा चाहिँ सिएसकै अलिकति बढी स्कोप पनि छ कि भन्ने पनि धेरै कुराहरू लाइक हुन्छ नि, यस्तै फ्याक्टर्सहरू, धेरै क्वेसनहरू थियो दिमागमा। अनि त्यसपछि के गरियो भन्दाखेरि समरमा चाहिँ एउटा क्लास लिएर ट्राई गर्छु नि त, के हुँदो रहेछ भन्ने जस्तो भयो। अनि सिएसको एउटा एन्ट्री लेभल क्लास थियो, त्यो लिएर ट्राई गर्छु भनेर त्यसमा इनरोल गरेँ। अनि फर्स्ट समर त्यो लिइसकेपछि त्यसपछि अलिक क्ल्यारिटी जस्तो पाइयो भनौँ न। ल ल कोडिङ चाहिँ ल अलि आफूलाई इन्ट्रेस्ट लाग्ने रहेछ भन्ने जस्तो भयो।
Mhm.
कम्पेरिटिभली मेकानिकल इन्जिनियर पनि राम्रै नै गरिरहेको थिएँ त्यतिखेर। I think त्यो के भन्छ, अन्डर ग्रेजुएट रिसर्च असिस्टेन्ट पनि पाएको थिएँ। अनि त्यसमा काम पनि राम्रै भइरहेको थियो। त्यही पनि अब it was a big risk to be taken. अनि तर त्यही समर क्लास लिएपछि चाहिँ अलिकति अलिकति कन्फिडेन्स आयो। अनि त्यसपछि स्विच गरेँ सफ्टवेयर इन्जिनियरिङमा। अनि सिएसमा चाहिँ स्विच गर्न चाहिँ अलिक मन चाहिँ किन थिएन भन्दाखेरि हार्डवेयरतिर त्यति धेरै इन्ट्रेस्ट थिएन, सफ्टवेयर त्यो प्रोग्रामिङतिर अलिक बढी इन्ट्रेस्ट भएको भएर चाहिँ सफ्टवेयर इन्जिनियरिङ गर्छु भनेर त्यो गरेँ। अनि त्यसैमा ग्रेजुएट भयो 2020। अनि ग्रेजुएट हुने बेलामा सिनियर डिजाइनमा चाहिँ, सिनियर डिजाइन प्रोजेक्टमा चाहिँ एउटा यहीँको लोकल कम्पनीले, ड्यालसको लोकल आरबी लाइफ भन्ने कम्पनीले प्रोजेक्ट स्पोन्सर गरेको थियो। अनि त्यसैमा काम गर्दा गर्दै त्यहीँबाट इन्टर्नसिप अनि त्यहीँबाट फुल टाइम भएर अहिले 5 इयर्स त्यही कम्पनीमै काम गरिरहेको छु।
Wow, 5 years बित्यो है, that's
हजुर, त्यही अब हुन त सुरुको यो अर्ली फेजमा अलिकति आफूले एक्सप्लोर गरेको भए नि हुन्थ्यो होला। तर जुन जति आफ्नो त्यहाँ हाम्रो कम्पनी चाहिँ कस्तो छ भने अलिकति अलिक सानो छ अरूभन्दा। अनि त्यो भएपछि चाहिँ अलिकति फ्लेक्सिबिलिटी आफूसँग धेरै हुँदो रहेछ, आफ्नो ओपिनियन्सहरू हर्ड हुँदो रहेछ होइन। I mean अरूले सुन्छन् नि त आफूले बोलेको, आफूले लाइक केही ओपिनियन ल यस्तो गरौँ भन्यो भने त्यो आफूले भनेको जस्तो गर्न सकिन्छ। अनि टिम्सहरू पनि अलिक सानो भएपछि अलिक धेरै म्यानेजेबल हुन्छ, कर्पोरेट लेभलको छैन भनौँ न एक किसिमले। अनि त्यो भएपछि आफ्नो फ्रिडम अनि वर्क फ्लेक्सिबिलिटी सबै कुराहरूले चाहिँ अब यहीँ नै आफूलाई बेस्ट लाग्यो वर्क इन्भाइरोमेन्ट चाहिँ। अनि हाम्रो चाहिँ कस्तो थियो भने कोभिड अगाडिदेखि नै के यो रिमोट काम चाहिँ रिमोट नै थियो पहिलेदेखि।
ए वा।
कम्पनी, हजुर, कम्पनी I think 2003 2004तिर start भएको हो। अनि त्यो इन्सेप्सनदेखि नै त्यो रिमोट भएको भएर उनीहरू चाहिँ they have always been remote. हुन त यहाँ फिजिकल लोकेसन पनि छ ड्यालसमा एउटा, तर I don't think कोही जान्छन् जस्तो चाहिँ लाग्दैन मलाई। म एभ्री 6 मन्थ्स जस्तो, एभ्री इयर जस्तो एक दुईचोटि जान्छु। तर त्यस्तो जानुपर्ने चाहिँ छैन। हाम्रो कम्पनी मिटअपहरू हुन्छ यताउता डिफ्रेन्ट स्टेट्सहरूमा, त्यतिखेर चाहिँ भेटिन्छ। नत्र अरू बेलामा चाहिँ रिमोटली नै हो सबै।
So basically what I'm hearing is जस्तै तिमीले you started off मेकानिकलमा गर्छु भनेर, but then transition software or like CS, अनि त्यहाँबाट 5 इयर्स चाहिँ सफ्टवेयर इन्जिनियर भएर आरबी लाइफमै काम गर्यो, राइट?
हजुर।
सो त्यो जर्नीमा चाहिँ I guess like what are some lessons you've learned along the way?
Yep. अब लेसन्स त त्यस्तो के भन्नु,
रिफ्लेक्सन.
रिफ्लेक्सनमा चाहिँ अब धेरै पोइन्टहरूमा, त्यो लाइफको पोइन्टहरूमा चाहिँ कस्तो भयो भन्दाखेरि, you have to take a decision and that's gonna change your whole life के। अब यसो सोध्छु, 2016मा मैले युएस आउने डिसिजन नलिएको भए होइन, अब सायद नेपालमै इन्जिनियरिङ गर्थ्यो होला केही होइन, मेकानिकलै पढ्ने भन्ने थियो त्यतिखेर पनि। नेपालमै के गर्थ्यो कि I don't know. तर अब त्यतिखेर त्यो डिसिजन लियो अनि यहाँ आयो। अनि त्यसपछि फेरि मेकानिकलबाट सिएसमा, यो सफ्टवेयर इन्जिनियरिङमा चेन्ज गरियो, त्यो अर्को डिसिजन भयो। अनि त्यो इन्टर्नसिपवाला पनि, किनकि सिनियर डिजाइनमा अरू थुप्रै कम्पनीहरू पनि थिए जसले प्रोजेक्ट स्पोन्सर गरिरहेको थिए, तर यो स्पेसिफिक कम्पनी पिक गरियो नि त। अनि त्यो पनि एउटा डिसिजन भयो। अनि एभ्री लाइक त्यो डिसिजनले चाहिँ स्ट्याकअप भयो। अनि इच डिसिजन चाहिँ अहिलेसम्म चाहिँ पोजिटिभ नै भएको जस्तो लाग्छ। त्यही नै हो। बेला बेला चाहिँ एकदम रिस्की लागेको थियो कुनै कुनै डिसिजनहरू, तर it was worth taking the risk.
Wow, so that I think that's हुन्छ नि, now everybody that's watching probably knows a good amount about you, होइन? But to flip the script and talk about the hackathon, what made you say yes to mentoring your Nepal US AI hackathon मा चाहिँ?
त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि, फेरि going back to I think 2019, 29को त्यो ग्रेजुएट हुनुभन्दा अगाडि एक वर्ष अगाडि जस्तो समरमा चाहिँ यसो इन्टर्नसिप गरौँ न त भनेर एप्लाई गरिरहेको थिएँ। अनि I think मैले 100-150वटा जस्तो कम्पनीमा एप्लाई गरेँ होला इन्टर्नसिप। अनि लाइक मोस्ट अफ देमको त लाइक रेस्पोन्सै आएन होइन। एक दुईवटाको रेस्पोन्स आएको थियो, त्यही पनि त्यो पनि like it didn't go through. अनि त्यति बेला चाहिँ कस्तो भयो भन्दाखेरि कसैले गाइड गर्ने कोही भएको भए होइन, अलिक बेटर, लाइक आफूले अलिक धेरै कुराहरू थाहा हुन्थ्यो कि भन्ने जस्तो नि हुन्थ्यो। अनि त्यही नै सोचेँ। अनि अहिले पनि यसो सोच्छु होइन, अब त्यो बेलामा म जुन सिचुएसनमा थिएँ, अब अहिले हुन्छ नि, अहिले ब्याचलर अथवा ग्रेजुएट स्टुडेन्टहरू जो गरी पढिरहनु भएको छ, उहाँहरू पनि त्यस्तै सिचुएसनमा हुनुहुन्छ कि होइन, गाइडेन्स कस्तै खोजिरहनु भएको छ कि भन्ने सोचले चाहिँ होइन, अब यो ह्याकाथनमा चाहिँ अब हुन त एआई ह्याकाथन हो, त्यही पनि म चाहिँ अलिकति त्यो गाइड गर्न सकिन्छ कि भन्ने हिसाबले पार्टिसिपेट गर्न लागेको।
Wow, no, that is amazing. अनि यो from the participants होइन, जसले चाहिँ पार्टिसिपेट गरिरहेको छ, are you excited about anything that you want to see from them, whether it's like teams or individuals that's participating in the hackathon?
अब अहिलेको यो सबैभन्दा के अरे ट्रेन्डी टपिकै एआई हो होइन। So it's gonna be very exciting to see what the participants will come up with AI related. So looking forward to it.
है, अनि फाइनली यो चाहिँ मैले सबैजना मेन्टरसँग जो जोसँग कुरा भइरहेको छ अहिलेसम्म, I mention the same thing to everyone होला।
हजुर।
अब फर the viewers, सबैजनाको मेन्टर स्पटलाइट हेऱ्यो भने दिक्कै दिक्कै लाग्छ होला यही। बट सो एउटा सेभेन्थ ग्रेडर पनि is participating in this hackathon, it is amazing होइन। अनि त्यति बेला I realise कि there is so many people that's participating, उनीहरूको लागि फर्स्ट टाइम कि यो ह्याकाथन गर्ने। So for these nervous first time hackers, do you have any हुन्छ नि अब one or a couple pieces of advice that you'd give them?
It's about having fun होइन। अब त्यहाँ पार्टिसिपेट गरेर हामी जित्नै पर्छ भन्ने भन्दा नि होइन, धेरैजना देखिन्छ, कस्तो हुँदो रहेछ, के हुँदो रहेछ भन्ने धेरै कुराहरू सिकिन्छ नि त। अब to be honest, this is my first hackathon as well. मैले पहिला न पार्टिसिपेट गरेको छु न मेन्टर यसरी पार्टिसिपेट कहिले पनि गरेको छैन, and I wanted to do it, so it's gonna be like first time experience for me as well. So I think we are in the same boat, everyone, होइन, लाइक the first time जो जोइन गर्दै हुनुहुन्छ, पार्टिसिपेट गर्दै हुनुहुन्छ, so there will be many others like you. So don't feel like shy or anything like that. जसले त्यो हुन्छ नि बोलेर मजाले कम्युनिकेट गरेर you can show your skills and things like that.
Bhuwan, thank you so much for doing this. This was amazing. I know, like, we're so happy that you're a part of this and one of the mentors for this. तर अब participants को लागि चाहिँ, whoever is watching this, I hope these Spotlight series inspire you a little bit more अनि you're ready to go for the hackathon.